दर्शकहरू नमस्कार, सुन्दरनेपाल.कमको अर्को विशेष श्रृङ्खलामा उपस्थित भएको छु म पवन घिमिरे। तपाईँ मलाई यतिखेर सुन्दरनेपाल.com युट्युब च्यानल मार्फत विश्वको जुनसुकै कुनाबाट पनि इन्टरनेटको माध्यमद्वारा सुनिरहनु भएको छ। विशेष गरी मैले राजनीति क्षेत्रमा लाग्नुभएका धेरै व्यक्तिहरूलाई तपाईँसँग साक्षात्कार गराउँदै आएको थिएँ। आज पनि मैले तपाईँलाई यो स्क्रिनमा देखाइरहेको अनुहार गरुडा नगरपालिकामा गएको स्थानीय निर्वाचनमा मेयरको रूपमा उठ्नुभएका बिपिन जैसवालजीको अनुहार स्क्रिनमा देखाइरहेको छु, जसले कक्षा 7मा पढ्दैबाट राजनीतिमा प्रवेश गर्नुभयो। बाल्यकालदेखि नै राजनीतिमा प्रवेश गर्दा गर्दै उहाँले राजनीतिमै आफ्नो जीवनयापन अगाडि बढाइरहनु भएको परिस्थिति छ। उहाँले मेयरमा आफूलाई स्थापित गर्न नसके पनि, केही थोरै मतान्तरले उहाँ पराजित भए पनि अहिले पनि निरन्तर जनताको सेवामा उहाँ समर्पित हुनुहुन्छ। आज उहाँकै राजनीति जीवनको बारेमा कुराकानी र उहाँ गरुडा नगरपालिकामा मेयरमा उठ्नुको उद्देश्य के थियो त्यसको बारेमा पनि म थप चर्चासहित उपस्थित भएको छु। यो कुराकानीलाई तपाईँ लाइक, सेयर र यो च्यानललाई रातो अक्षरमा लेखेको सब्सक्राइब क्लिक गर्न भने नबिर्सनुहोला। बिपिन सर, यहाँलाई सुन्दरनेपाल.कममा स्वागत छ। सन्चै हुनुहुन्छ?
सन्चै छु सर।
मैले विशेष रूपमा दर्शकलाई जानकारी गराइसकेँ, तपाईँ कक्षा 7 पढ्दादेखि नै राजनीतिमा लागेको मान्छे होइन? एउटा युवा अवस्थाकै उमेर छ तपाईँको, तपाईँ युवा अवस्थामै राजनीतिमा किन लाग्नुभयो? जनतालाई स्पष्ट बताइदिनुहोस् त।
सुरुमा त म 7 कक्षामा पढ्दाखेरि अन्याय अत्याचार गाउँमा हेरेर, समाजमा हेरेर मैले माओवादीले खोजेर माओवादी बने। जनयुद्ध हुँदै थियो र 55 सालमा माओवादीलाई खोजे। अरे खोज्दाखेरि मलाई 9 दिनपछि माओवादी सङ्गठनका साथीहरू भेट्नुभयो र मैले सङ्गठनमा आबद्ध भएँ र त्यही बेलादेखि मैले लागेँ।
के थियो तपाईँले अन्याय अत्याचारको कुरा गरिरहँदाखेरि कक्षा 7बाटै माओवादी आफैले खोज्नुभयो, तपाईँलाई उनीहरूले खोज्नु साटो तपाईँले नै खोजेर लागि पर्नुभयो। के थियो त्यतिखेरको अन्याय अत्याचार?
गाउँमा गरिबहरूमाथि अन्याय अत्याचारहरू धनिक भएका मान्छेहरू गर्दै थियो अनि अल्पसङ्ख्यक जातिहरूमाथि बहुसङ्ख्यक जातिहरूले अन्यायहरू गर्दै थियो। अब कसैको खेत चराइदिने, कसैलाई गाली बेइज्जती गरिदिने, कसैलाई कुटपिट गरिदिने अनि कसैलाई लुटपिट गरिदिने र कसैमाथि बलात्कार योजनाहरू पनि त्यस्तो घटनाहरू मैले प्रत्यक्ष देखेर त्यसपछि मैले निर्णय गरेँ कि माओवादी बन्नुपर्छ भन्ने हिसाबले मैले माओवादी बने।
त्यो हिसाबले गर्दा तपाईँ एक किसिमले माओवादीमा प्रवेश गर्नुभयो होइन सर? अब अलिकति तपाईँको राजनीतिक जीवनको बारे पनि कुराकानी गरिरहँदाखेरि तपाईँ जनयुद्धकालमा पनि निकै लड्नुभयो, तपाईँले अनौपचारिक कुराकानीको प्रसङ्गमा कुरा पनि गर्नुभएको छ। वास्तवमा त्यो जनयुद्धकालको लडाइँ चाहिँ केका लागि थियो र जसरी यहाँहरूले जनयुद्धकालमा लड्नुभयो त्यसको आमूल परिवर्तन अहिले पाउनुभयो कि पाउनु भएन? एकदमै सत्य तथ्य यथार्थ जनताको अगाडि खोल्नुहोस् त सर।
जनयुद्ध आमूल परिवर्तनको लागि हामीले साँच्चीकै लडेको हो, तर जनयुद्धमा आमूल परिवर्तन भएन। नेपालको कन्डिसन बेग्लै थियो। नेपालमा आमूल परिवर्तन नभए पनि नेपालमा धेरै परिवर्तनहरू जनयुद्धको बेसमा भयो। आज केपी ओलीजी प्रधानमन्त्री भयो र हजारौँ नेता कार्यकर्ताहरू जुन छ, स्थानीय निकायहरूको चुनाव हुनु र स्थानीय निकायहरू आउनु, 3 तहको सरकार आउनु, सबभन्दा ठुलो कुरो त यहाँ नेपालमा संविधान सभाद्वारा संविधान बन्नु भन्ने कुरा, त्यसको जगमा अहिले गणतन्त्र नेपालको स्थापना हुनु, सङ्घीयता समावेशी र समानुपातिकका विषयहरू आउनु भनेको धेरै ठुलो परिवर्तन हो। तर यसलाई संस्थागत गरेर यसलाई अझ अगाडि लैजानुपर्ने नेतृत्व यो देशलाई चाहिन्छ। त्यो नेतृत्व हामीले पाउन सकेन। जुन चाहिँ नेकपा बन्यो, नेकपा माओवादी केन्द्र र नेकपा एमाले मिलेर नेकपा बन्यो। जुन नेकपाबाट जनताले आशा गर्यो, त्यसरी केपी ओलीजी र प्रचण्डजीको बिचमा जुन सहमति भयो त्यसरी चाहिँ उहाँहरूले सहमति पालना गर्न सक्नु भएन।
त्यस कारणले देश पछाडि परिराखेको छ र त्यो अवस्थामा हामी जुन अवस्थामा अहिले छौँ त्यो अवस्थाबाट अगाडि जानको लागि नेकपा भित्रको सहमति र सहकार्य व्यवस्थित हिसाबले अगाडि जान सक्यो भने मात्र सम्भव अहिले देखिरहेको छु, नत्र नेकपाको जुन अवस्था छ त्यो अवस्थाले जान सक्ने अवस्था छैन। तर एकजुट भएर अगाडि गयो भने केपी ओलीजीले एक पहिला पछाडि सरेर सहमति अगाडि बढाइदिनु भयो भने देश अगाडि जान्छ र यो परिवर्तन हामीले चाहेको परिवर्तन पूर्ण आमूल परिवर्तन हुन सकेन तैपनि हामीले कहीँ न कहीँ परिवर्तनको आगामी दिशालाई अझ परिवर्तनमुखी बनाउन सक्छौँ भन्ने आशावादी अहिले पनि छौँ।
गठबन्धन टुट्ने हल्ला पनि चल्यो एक किसिमले, होइन? गठबन्धनमा यतिखेर एकदमै उतार चढाव पनि आइरहेको परिस्थिति छ। बिपिन सर भन्नुहोस् त के छ, गठबन्धन टुट्ने अवस्था आएको हो? जनताले यो कुरालाई पनि चासो साथ हेरिरहेका छन्।
हामीले गठबन्धन नटुटोस् भन्ने चाहन्छौँ। यो गठबन्धन त होइन, यो पार्टी एकता नै भएको, हामी एक नै भएको हो। तर केपी ओलीजीको व्यक्तिवादी र अवसरवादी चरित्रको कारणले यो पार्टी फुट्ने अवस्थामा देखा परिराखेको छ। उहाँलाई बढी पद लुप्ता पदमा बसेर सबै कुरा ठिक छ, मैले पदमा भएन भने यो देशै बर्बाद हुन्छ, यो पार्टी नै बर्बाद हुन्छ भन्ने चाहना यो उहाँको धेरै हदसम्म गल्ती हो। र माधवजी र प्रचण्डजीहरू जुन दिशाले अगाडि बढिराख्नु भएको छ, यही दिशामा केपी ओलीजी सहमतिमा आएर अगाडि बढ्यो भने देशले एउटा धेरै ठुलो परिवर्तनको आशा फेरि नेकपाबाट राख्छ भन्ने हामीले देखेका छौँ।
ठिक छ सर, त्यो त केन्द्रको कुरा भयो। अब स्थानीय तहमा गइरहँदाखेरि तपाईँ गएको स्थानीय निर्वाचनमा मेयरको रूपमा उठ्नुभयो, होइन? केही थोरै मतान्तरले तपाईँले पराजय भोग्नु परे पनि अहिले यतिखेर निरन्तर जनताकै काममा तपाईँ व्यस्त हुनुहुन्छ, जनताकै सेवामा समर्पित भइरहनु भएको अवस्था छ। मलाई एउटा कुरा बताइदिनुहोस्, यदि गरुडा नगरपालिकामा बिपिन जैसवालले मेयर पदमा बाजी मारेको भएदेखि हुने परिवर्तन चाहिँ के थियो, के हुन्थ्यो?
यो त धेरै परिवर्तनहरू हुन्थ्यो। अब यहाँको जनता, हामीले त अब टिकटमै नै समस्या भयो। जुन पार्टीमा 20 वर्ष हामीले त्याग तपस्या गर्यौँ, त्यही पार्टीले मलाई भोलि नामाङ्कन छ र भोलि नामाङ्कन छ, आज 12 बजे राति मलाई टिकट दिए। यो पार्टीको दुर्भाग्य हो। निर्णय डिसिजन प्रणाली जुन छ पार्टीमा टिकट दिने निर्णय डिसिजन प्रणाली यो धेरै गलत भयो। अनि जुन पार्टीमा जुन लिडरसिप छ त्यो सबैले थाहा छ, कुन कसले जित्छ कसले हार्छ। अब सबै पार्टीमा सबै पार्टीले आफूले आफ्नो वर्चस्व बनाउनको लागि त खेल्छ, अन्तर्विरोध खेलाउँछ, तर पार्टीको नेताले पार्टी कमिटीले चाहिँ आफ्नो पार्टी कसरी बलियो हुन्छ, कुन तहमा कसरी बलियो हुन्छ बन्छ भन्ने हिसाबले सोच्नुपर्छ। तर हाम्रो यहाँ रौतहट जिल्ला पार्टीका नेताहरूले त्यो बेला धेरै चाहिँ षड्यन्त्रपूर्ण ढङ्गले खेलहरू खेल्नुभयो र मलाई 12 बजे राति भन्नुहोस् त, जसको चाहिँ दाई जनयुद्धकालमा बित्या छ, जो चाहिँ मैले माओवादी जनयुद्धकालमा रौतहट जिल्लामा सबैभन्दा युद्धकालीन अवस्थाबाट गुज्रेको व्यक्ति म हुँ। मलाई लाग्छ कि धेरै यहाँको जति नेताहरू छ, सांसद मन्त्री भएका छन्, उनीहरूभन्दा मैले चाहिँ 1000 चोटि मरिसकेको छु। एक मिनटमा बाँचेको छु, कहिले चाहिँ सेकेन्डमा बाँचेको छु। यहीँ चिनी मिलमा हेर्नुहुन्छ भने मैले सेकेन्डमा बाँचेको छु। गौर हत्याकाण्डमा मैले सेकेन्डमै बाँचेको छु। मात्र जुत्ता नलगाएको भने मरिन्थ्यो। धेरै मन्त्री बनेका सांसद भएका साथीहरू चाहिँ उहाँ चाहिँ 10 चोटि मर्नबाट बाँचेको होला भने मैले चाहिँ यो जनयुद्धकालमा, सिङ्गो जनयुद्धकालमा 1000 चोटि मरेर बाँचेको छु। अब त्यस्तो व्यक्तिलाई पनि अब मानुस 12 बजे राति टिकट दिन्छ भने यो पार्टीको लागि र यहाँको जनताको लागि दुर्भाग्य भयो। अब त्यसमा पनि अब जित्ने व्यक्ति छ भने चाहिँ सम्भावना प्रबल छ भने अरू चाहिँ मान्छेहरूले फेरि पार्टी प्रवेश गराएर उसलाई पार्टी टिकट दिन्छौ टिकट दिन्छौ भने खेल खेल्ने अनि पैसाको खेल खेल्ने अनि यस्तो षड्यन्त्रपूर्ण खेलले गर्दा यहाँ चाहिँ हामी चाहिँ विजय प्राप्त गर्न सकेनौँ। तर जनताको चाहना र भावना बुझ्नुहुन्छ भने यहाँ चाहिँ जनता हामीलाई चाहिँ तपाईँ हारेको होइन भन्छ। हामीले पनि महसुस गर्दैनौँ हारेको, तर चाहिँ काम गर्ने सिलसिलामा त हारेको हो।
कलम चलाउने सिलसिलामा त हामीले हारेको हो, कुर्सी पाउने सिलसिलामा त हारेको हो, त्यो अवस्थामा हामीले हारेको हो। तैपनि मैले चाहिँ फोरमलाई भोट दिएको, काङ्ग्रेसलाई भोट दिएको, एमालेलाई भोट दिएको र जसलाई स्वतन्त्रलाई भोट दिएको सबैको काम सके जति म कहाँ आए जति सबैको काम म गर्छु,
सबैको समस्यालाई सम्बोधन गर्नुहुन्छ।
सकभर म गर्छु, कोसिस गर्छु।
त्यसो भए सर अब अर्को कुरा पनि सत्य तथ्य यथार्थ बोलिदिनुहोस्। 20औं वर्ष पछाडि स्थानीय निर्वाचन भयो, भए पछाडि जो जितेर आउनुभएका जनप्रतिनिधिहरूले गर्नुभएको कामलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
अहिले त छुट्यो, तपाईँको प्रश्न बेग्लै थियो पहिला, अनि त्यो प्रश्नको उत्तर मैले दिन सकिनँ। जस्तै म मेयर भएको भए के गर्थेँ
परिवर्तन गर्नुहुन्थ्यो, त्यो कुरा पनि गरौँ।
मैले प्रतिबद्धता गरेका थिएँ कि म भ्रष्टाचार गर्दिनँ। भर्खरै इमरान खानजी पाकिस्तानको प्रधानमन्त्रीजीको एउटा मैले वक्तव्य सुनेको थियो, भने जुन देशको प्रधानमन्त्री हो, जुन देशको कार्यकारी व्यक्तिले भ्रष्टाचार गर्छ र आफ्नो देशको पैसा चोरेर विदेशमा गएर फ्याक्ट्रीहरू खोल्छन्, ब्याङ्कहरू खोल्छन्, विभिन्न कामहरू गर्छन्, लुकाएर पैसा राख्छन्, त्यो देश त सिधै गरिब भइहाल्छ। त्यो अवस्थाले मलाई त्यस्तो त्यस्तो हजारौँ यहाँ चाहिँ हाम्रो नेपालको भ्रष्टाचारको अवस्थाहरू हेर्दा धेरै दयनीय अवस्था छ। र मैले प्रण गरेका थिएँ, मलाई मेयर मात्र बन्ने चाहना छैन, म एकचोटि मात्र मेयर बन्छु र एकचोटि मेयर बनेर म अगाडि जान्छु, विधानसभामा जान्छु र म सङ्घमा जान्छु, मेरो चाहना यो छ। तर म 5 वर्षमा 5 वर्षको मेयर पदमा बसेर मैले 25 वर्षको मेयर पदको काम गर्नु छ। मैले सपना त्यस्तो देखेर मैले मेयरको उम्मेदवारी दिएका थिएँ। किनभने स्थानीय सरकारमा जति अधिकार छ, जति नियम कानुनहरू बनाउने अधिकार दिएको छ, स्थानीय सत्ता चलाउन सक्यो भने, सक्षम हिसाबले चल्यो भने उसले देश चलाउन सक्छ। माने त्यस्तो यहाँ देश चलाउने नेतृत्व उत्पादन गर्ने यो स्थानीय तह छ, तर यहाँको स्थानीय तहका मान्छेहरू भ्रष्टाचारमा व्यस्त छ र मौज मस्तीमा व्यस्त छ। विकासका कामहरूलाई चाहिँ आफ्नो ठगैती, आफ्नो यो विकासका बजेटहरूलाई आफ्नो बजेट हाम्रो निजी हो भन्ने ठान्छन्। त्यो होइन, यो जनताको पैसा हो, यो देशको पैसा हो, यो समाजको पैसा हो। यसलाई जनता, देश र समाजमै लगाउनुपर्छ, उहाँहरूको उन्नति र विकासको लागि, प्रगतिको लागि लगाउनुपर्छ। हामीले उल्टो सोच्छौँ, हाम्रा जनप्रतिनिधिहरू उल्टो सोच्छन्, हाम्रा देशका जनप्रतिनिधिहरू, देशका नेताहरू उल्टो सोच्छन्। त्यस कारणले हाम्रो देश गरिब भइराखेको छ। त्यो हिसाबले मैले सोचेको थिएँ कि म मेयर भएको भए यहाँका दलितहरूको जति झोपडीहरू छ, खरका घरहरू छन्, त्यसलाई हटाइदिन्छु 5 वर्षमा। म प्रतिबद्धता गरेको थिएँ। त्यति मात्र होइन, मैले यो गौडा नगरपालिकामा रिङ रोड निकाल्छु, चारैतिरबाट रिङ रोड निकालेर सैकडौँ पुलहरू बनाउनु पर्छ र 5 वर्षमा म गाडी चलाउँछु। त्यो कसरी सम्भव हुन्छ म कोसिस गर्छु। त्यस्तै होइन, यहाँ भ्रष्टाचार मुक्त नगरपालिका बनाउँछु। त्यस्तै यो बाटोघाटोको समस्याहरू, गाउँ गाउँमा नालाहरूको समस्या जुन छ, नाला र पिच रोड, रिङ रोडसँग जोड्छौँ, नालाहरू अनि तपाईँको ढलानसँग जोड्थे। त्यति होइन, बेरोजगार युवाहरूले मैले रोजगारीको ग्यारेन्टी गर्थेँ। जस्तै अब सुकुम्बासी छन्, कुनै घरमा रोजगार छैनन्, कमाउने वातावरण छैनन्, तिनीहरूलाई रोजगारको, केही सुकुम्बासीहरूलाई रोजगारको गरेर सुकुम्बासीहरूलाई त 100% मैले रोजगार दिन्थेँ। सुकुम्बासीहरूलाई चाहिँ अब कुनै रोजगार नभएर उनीहरू यस्तो अवस्थामा छन् कि हाम्रो समाजमा सबभन्दा जटिल गरिबीको समस्या त्यहीँबाट छन्। जुन गरिबीको समस्यालाई हल गर्न सकिएन भने यो समाज कहाँ जान्छ? र समाजमा अहिले जनप्रतिनिधिहरूले धनिकलाई धनिक बनाउने कोसिस भइरहेछ, गरिबलाई धनिक बनाउने कोसिस भइराखेको छैन। त्यसलाई मैले मुक्त गर्न खोजेका थिएँ। यस्ता धेरै ऊ थिए, जस्तै अहिले ग्यास सिलिन्डरहरू वितरण भइराखेको छ। केही गरिबहरू छन्, त्यसले खान पाउने अवस्थाहरू छैन, त्यसलाई रासन कार्डको व्यवस्था गर्नु पर्थ्यो। ग्यास सिलिन्डरहरू जसले ग्यास सिलिन्डर दिइरहेछ आफैले ग्यास सिलिन्डर किन्ने हैसियत छैन ग्यास सिलिन्डर, अनि सकिसकेपछि जनप्रतिनिधिहरूले दिइरहेछ, सकिहाल्छ 15 दिनमा, एक महिनामा सक्छ, अनि त्यसपछि उसले त्यस्तै हालेर राखिदिन्छ। त्यो व्यक्तिहरूलाई जसले आफूले ग्यास किन्न सक्दैन, सक्षम छैन भने तिनीहरूलाई मुफ्तमा ग्यास सिलिन्डर उपलब्ध गराइदिन्छ। त्यस्तो हजारै सुविधाका हुन्छ नि जनमुखी कामहरू थियो, मलाई गर्नु थियो, ठुल्ठुला कामहरू गर्नु थियो। जैसे गौडामा अस्पताल छैन, यहाँका मान्छेहरू चाहिँ अब ठुला अस्पताल नहुँदा भरतपुर जानु परेको छ, वीरगञ्ज जानु परेको छ, जनकपुर जानु परेको छ, दिल्ली जानु परेको छ, काठमाडौँ जानु परेको छ। त्यो अवस्थालाई न्यूनीकरण गर्नको लागि यहाँ चाहिँ सबै सुविधा भएको एक अस्पतालको मैले कल्पना गरेको थिएँ। धेरै यस्ता सपनाहरू मेरो थियो नगरपालिकाको
मेयरमा जित्नुभएको भए तपाईँले गर्ने सपनाहरू यो थियो।
छ।
मैले प्रश्न फेरि दोहोऱ्याएँ तपाईँलाई, तपाईँले जुन सपना चाहना राख्नुभएको थियो अहिले आउनुभएका जनप्रतिनिधिहरूले पुरा गर्नुभयो कि गर्नु भएन?
उहाँहरूले त एउटा पनि पुरा गर्नु भएको छैन। उहाँ चाहिँ 10 करोडको बजेटको काम गर्नुहुन्छ भने उहाँहरू 5 करोडको पनि काम देखाउन सक्नुपर्ने हैसियत छैन।
तर पनि बिपिन सर, उहाँहरू भन्नुहुन्छ निरन्तर जनताको सेवामा छौँ, निरन्तर जनताकै लागि काम गरिरहेका छौँ, जनताकै लागि पसिना बगाइरहेका छौँ, हामी माथि प्रतिपक्षले लगाएको आरोप मात्रै हो भन्ने उहाँहरूको भनाइ छ नि।
ल मलाई मेरो एउटा क्वेसनको जवाब उहाँहरूसँग सोध्नुहोस् र यो तपाईँको मिडिया मार्फत मैले सबैलाई जानकारी गराउन चाहन्छु कि उहाँ जति जित्नु भएको छ जनप्रतिनिधिहरू, उहाँहरूको घर पहिला के के को थियो, खपडाको थियो कि इँटको थियो, कति तले थियो, कहाँ कहाँ थियो र अहिले उहाँहरूको 3-4 वर्षमा उहाँहरूको घरको अवस्था के छ, उहाँहरूसँग धन सम्पत्ति कति थियो, खेतबारी कति थियो र अहिले उहाँहरूको लाल पूर्जा कति छ, उहाँको मकानको अवस्था कस्तो छ र उहाँहरूसँगको गाडी र यातायातको साधनहरूको अवस्था के छ, अहिलेको भौतिक सम्पत्ति उहाँहरूसँग के छ भन्ने कुरा उहाँहरूको गएर विचार गर्नुहोस्, उहाँहरूको कति परिवर्तन गर्नुभएको छ र आम जनताको घरहरूको अवस्था के थियो र अहिले आम जनताको घरहरूको अवस्था के छ, कमजोर भएको छ कि बलियो भएको छ, त्यो अवस्थालाई मूल्याङ्कन गर्दा नै उहाँहरूको के छ प्रमाणित भइहाल्छ।
त्यसो भए बिपिन सर, तपाईँको भनाइअनुसार नेपालको 3 तहमध्ये स्थानीय तह आइसके पछाडि भ्रष्टाचार बढेको हो?
स्थानीय तह आएपछि भ्रष्टाचार बढेको हो, तर स्थानीय तह आएपछि स्थानीय तहलाई आम जनताले, मत दिने जनताले जब चाहिँ स्पष्ट रूपमा केन्द्र सरकारभन्दा र प्रदेश सरकारभन्दा सबैभन्दा जनताले सुविधा पाउने भनेको स्थानीय तहको सरकार हो। तर स्थानीय तहको सरकार जनताले आफूले काम गर्ने व्यक्तित्व नचुन्दा चाहिँ जनताहरू उल्टै चाहिँ मर्कामा धेरै पर्दै आएको छ। तर चाहिँ जनताको इच्छा र भावना अनुसार स्थानीय तहको प्रमुखहरू, स्थानीय कार्यपालिकाहरू चुनिसकेको ठाउँमा धेरै परिवर्तन भएको छ, तर त्यो धेरै कम छ। फेरि
त्यसो भए त्यतिखेर जसरी एउटा नारा लगाइयो, गाउँ गाउँमा सिंहदरबार भन्ने नारा लगाइयो, त्यो सिंहदरबार के गाउँमा आइपुगेन त?
सिंहदरबार त गाउँमा आयो, तर सिंहदरबारसँगै तपाईँको भ्रष्टाचार दरबारहरू पनि गाउँमा आइपुगेको छ। र सिंहदरबार गाउँमा आउनु धेरै ठुलो यसरी आएको होइन। यो जसरी चाहिँ नेपालका 17,000 मान्छेहरूले शहीद भएर आफ्नो खुनद्वारा यो इतिहास लेखे, नयाँ संविधानको इतिहास लेखे, यो धेरै ठुलो परिवर्तन हो। यस्तो परिवर्तन संसारमा कहीँ पनि भएको छैन, नेपाल जस्तो परिवर्तन कहीँ भएको छैन। यहाँ युद्ध पनि भयो, शान्ति वार्ता पनि भयो, फेरि युद्ध भयो, फेरि शान्ति वार्ता भयो, फेरि शान्ति वार्ता भएपछि संविधान सभाको चुनाव भयो, फेरि संविधान सभा पनि भङ्ग भयो र फेरि संविधान सभाको चुनाव भयो र फेरि संविधान सभाद्वारा संविधान निर्माण भयो। हामीले चाहेअनुसार, हामीले सोचेअनुसार पनि भएन र एमाले सोचेअनुसार पनि भएन, काङ्ग्रेसले पनि सोचेअनुसार भएन, राजाले पनि सोचेअनुसार भएन। यहाँ नसोचे जस्तो परिवर्तन भयो र कसैले नसोचे जस्तो, नेपालीले नसोचे जस्तो परिवर्तन भयो। र यो परिवर्तनलाई जसरी अगाडि बढाउनु पर्ने नेतृत्व प्रचण्ड हुनुपर्थ्यो। थायी सरकारको नेतृत्व नेपालमा प्रचण्ड भएको भए देश धेरै अगाडि जान्थ्यो। र स्थानीय तहमा तपाईँको माओवादीहरू, माओवादी केन्द्रका साथीहरू चाहिँ जनप्रतिनिधि प्रमुखहरू धेरै भएको भए धेरै परिवर्तन हुन्थ्यो। किनभने जस्तै माओवादीहरू बच्चा जन्माएर आएका थिए, नेपाल संविधान भनेको, स्थानीय सरकार भनेको, प्रदेश सरकार भनेको बच्चा कसले जन्मायो भने जनयुद्धको बेसमा जग भयो र त्यो बच्चा जन्मायो तर सौतनी आमाले पायो त्यसको अधिकार।
रेखदेखको अधिकार सौतेनी आमालाई त्यसको महत्त्व नै थाहा छैन, त्यसको दुःख नै थाहा छैन, पीडा नै थाहा छैन भने उसले कसरी त्यो बच्चाको रेखदेख गर्छ र उसलाई हुर्काउँछ? त्यस्तो अवस्थामा हाम्रै यहाँ इनुजी हुनुहुन्छ, इनुजीलाई थाहै छैन यो नगरपालिका भनेको स्थानीय स्वायत्तसहितको नगरपालिका हो र यहाँ जनताको हरेक दुःख सुखसँग समेटिएको यहाँ चाहिँ अधिकार छ भन्ने कुरा इनुजीले नथाहा भएर नै इनुजीलाई अहिले यहाँ भन्नुहुन्छ दर्जनौँ मेयरहरू छन्, एक दर्जनभन्दा मेयर छन्। उहाँको छोरालाई पनि जानुहुन्छ भने कसैले मेयर भनिदिन्छ, कसैले इनुजीको प्रतिनिधि भन्नुहुन्छ, उहाँको भाइलाई पनि मेयर भनिदिन्छ, उहाँका धेरै साथीहरूलाई, पार्टीका साथीहरूलाई पनि मेयर भनिदिन्छ। भनेपछि इनुजी चाहिँ नबुझेर हो कि के हो हामीले थाहा छैन।
त्यसो भए सर, अब हामी अन्त्य अन्त्यमा पनि छौँ। अब अन्त्यमा भइरहँदाखेरि अब बिपिन जैसवाल अर्को स्थानीय निर्वाचनमा मेयरमा आउने कि नआउने, जनतालाई त्यो पनि छर्लङ्ग पारिदिनुहोस् न। तपाईँले राखेका भिजनहरू पुरा गर्नको लागि तपाईँ मेयरमा आउन त नितान्त आवश्यक जनताले महसुस गरेको होला। अब तपाईँ मेयरमा उठ्ने कि नउठ्ने,
मैले जनताको चाहना र कार्यकर्ताको चाहना र पार्टीको चाहना, यो तिनटै चाहना मिलियो भने म मेयरमा उठ्छु र मलाई लाग्छ म मेयरमा उठ्यो भने यसपालि जनताले सर्वाधिक मतले मलाई विजय गराउनुहुन्छ र आफ्नो जुन छ चाहनाहरू जुन छ, धेरै पीडाहरू भोग्नुभयो यहाँका जनताहरूले, 5 वर्षमा 4-5 वर्षमा धेरै महसुसहरू गर्नुभएको छ। मलाई लाग्छ त्यो महसुसको आधारमा जनताले मलाई विजय गराउनुहुन्छ भने मलाई विश्वास लागिरहेको छ। र मैले चाहिँ अब जनतासँग टिकटको झमेला जुन छ तपाईँले अब क्लियर गर्नुहोस् भनेर भनिरहेको छु जनताहरूलाई। यो टिकट, यो कम्युनिस्ट पार्टीमा टिकट यो खरिद बिक्री गर्ने र चाहिँ ढिलो दिने यो परिपाटी कहिलेसम्म अन्त होला भने पार्टीका नेतृत्वहरूलाई पनि यो कुरा आग्रह गर्न चाहन्छु कि यो अन्त भएपछि मात्र चाहिँ नेपालमा कम्युनिस्टहरू सशक्त हिसाबले अगाडि बढ्न सक्छन्। काङ्ग्रेस पार्टीका मान्छेहरूले अब उहाँहरू पैसावाला हुनुहुन्छ र हाम्रो कम्युनिस्ट पार्टीका नेताहरू कमजोर गरिबहरू हुन्छ र तिनीहरू त्यसैमा खेल्छ र हाम्रा नेताहरूले चाहिँ विधि र सिस्टममा चाहिँ टिकटहरू समयमा दिने कि नदिने आफ्ना उम्मेदवारहरूलाई, त्यो एकदम जरुरी छ। समयमा दिएपछि मात्र हाम्रा उम्मेदवारहरू सशक्त ढङ्गले अगाडि बढेर जनताले अब चाहिँ जनताले ब्यालेटद्वारा पार्टीले चाहिँ अन्याय गर्यो भने ब्यालेट दिएर तपाईँले निर्णय गर्ने कि नगर्ने, आफ्नो भाग्य र भविष्यको फैसला तपाईँहरू पनि गर्ने कि नगर्ने, आफूले चाहेको नेता नेतृत्व तपाईँहरूले चुन्ने कि नचुन्ने भन्ने हिसाबले जनताले पनि पार्टीका नेताहरूलाई पाठ सिकाउने कि नसिकाउने भन्ने कुराहरू तपाईँको काम कर्तव्य सधैँ चाहिँ 5 वर्ष सधैँ सँगै रहेर काम गर्ने स्थानीय सरकारका नेतृत्वहरू हुन्छन् भने तपाईँसँग राम्रो नेतृत्व पाउनको लागि तपाईँले स्पष्ट हुने कि नहुने, पार्टीका नेतृत्वहरूलाई स्पष्ट गराउने कि नगराउने भन्ने हिसाबले जनताहरूसँग मेरो प्रश्न छ कि तपाईँहरू पनि होसियार हुनुहोस् र पार्टीका नेताहरूले गडबडी गरिराखेका छन् भने पार्टीका नेताहरूले पनि ठिक गर्ने तपाईँहरूले क्लियर भिजनसहित आउनुपर्छ भने आम जनतासँग हार्दिक अनुरोध र अपिल छ।
त्यसको जिम्मा तपाईँ जनतालाई दिन चाहनुहुन्छ। हस् बिपिन सर, यहाँले आफ्नो कार्यव्यस्तताको बावजुद पनि जनताको नाममा जसरी आफ्ना विचार भावनाहरू, आफ्ना भावी योजनाहरू राखिदिनु भयो, त्यसको लागि सुन्दर नेपाल.com युट्युब च्यानल तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छ।
तपाईँको यस च्यानललाई पनि तपाईँको म धन्यवाद दिन चाहन्छु। यो तपाईँको च्यानल आगामी दिनमा धेरै स्थापित होस् र आगामी दिनको शुभकामनासहित म आफ्नो मन्तव्य यहीँ राख्छु। धन्यवाद।